नेपाल कम्युनिस्ट पार्टीका जनवर्गीय संगठनको एकीकरण प्रक्रिया 3 महिनाभित्र गरिसक्ने भनिए पनि कुनै कमिटी निर्माण हुन सकेका छैनन्। दुई पार्टी एकीकरण भएको एक महिना भइसक्दा पनि नेकपाले संगठन निर्माणको कामलाई निरन्तरता दिन सकेको छैन। तत्कालीन नेकपा एमालेको 14 र माओवादी केन्द्रको 8 संगठन रहेका छन्। नेकपाका केही नेताले 3 महिनाभित्र पार्टीको सबै तहका संगठनात्मक संरचनाले पूर्णता पाउने बताउँदै आए पनि संगठन निर्माणमा देखिएको ढिलाइले भने 3 महिनाभित्र जनवर्गीय संगठनले पूर्णता नपाउने देखिन्छ। नेकपाले संगठनात्मक विधानको लागि नियमावली समिति बनाएको छ, जुन समितिमा महासचिव विष्णु पौडेल, देव गुरुङ, बेदुराम भूषाल र खिमलाल देवकोटा रहेका छन्। निर्माण भएको विधानमा पहिलोमा जनवर्गीय संगठनहरू, दोस्रोमा पेसागत संगठनहरू र तेस्रोमा सामाजिक तथा सामुदायिक संगठनहरू रहेका छन्। नेकपाको एकीकरणका लागि 36 बेग्ला बेग्लै कार्यदल गठन भएका छन्। कार्यदलले एकीकरणबाट गठन हुने सम्बन्धित जनवर्गीय संगठनको विधान मस्यौदा गर्ने, सम्बन्धित संगठनले पार्टीको वैचारिक तथा राजनीतिक नेतृत्व स्वीकार गर्ने र संगठनात्मक रूपमा आफ्नो विधानका आधारमा सञ्चालित हुने मान्यतामा आधारित हुने गरी अगाडि बढ्न कार्यदललाई निर्देशित गरेको छ। सम्मेलन वा राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्न पदाधिकारी र सदस्यहरूको नामावली सहितको प्रस्ताव तयार गर्ने कार्य पनि कार्यदललाई दिइएको छ। जनसङ्गठन पार्टीको प्रदेश जिल्ला कमिटीको एकीकरणका लागि गठन भएका छुट्टा छुट्टै कार्यदल आन्तरिक गृह कार्य गर्दै एकीकरणको टुङ्गो लगाउने तयारीमा जुटेको भन्दै आए पनि एकीकरण प्रक्रियामा भने ढिलाइ हुने देखिएको छ। जनवर्गीय सङ्गठन एकीकृत हुँदा आकार, नेतृत्व, वरीयता, कार्यशैली जस्ता विषयमा भने समस्या आउन सक्ने देखिन्छ। कान्ति न्यौपाने, काठमाडौँ।